नमस्कार, आज हामी अश्वगन्धाको बारेमा भिडियो बनाउन गइरहेका छौँ। प्राचीन कालदेखि नै आयुर्वेदिक उपचारमा प्रयोग भइरहेको शक्तिशाली जडीबुटीमध्ये एक हो अश्वगन्धा। विभिन्न कारणले शरीरभित्र बिग्रिन पुगेका आन्तरिक संरचना तथा प्रणाली पुनर्निर्माण तथा पुनः सञ्चालन गराई मानिसलाई स्वस्थ बनाउने क्षमता भएका कारण अश्वगन्धा विश्वभर प्रसिद्ध छ। संस्कृतमा अश्वगन्धाको अर्थ हो घोडाको गन्ध। अश्वगन्धाको जराले घोडाको पसिनाको जस्तो गन्ध दिने गर्दछ। अश्वगन्धा सेवनले मानिसलाई साँढे वा घोडामा हुने जस्तो जोस, बल र क्रीडा प्राप्त हुने विश्वास गरिन्छ। प्रदूषित वातावरणका कारण शरीरमा उत्पन्न हुने विष शिथिल पारी आराम दिलाउन बायोसाइन्स र आयुर्वेद दुवैले जडीबुटीको सार तत्त्वलाई एमिनो एसिड र भिटामिनसँग मिसाएर तयार पार्ने ओखतीलाई औषधि विज्ञानमा एडाप्टोजिन भनिन्छ। अश्वगन्धालाई परम्परागत रूपमै एक स्नायु टोनिक र एडाप्टोजिनका रूपमा उपयोग गरिएको पाइन्छ। नेपाल, भारत लगायत क्षेत्रमा शास्त्रीय रूपमा करिब 5000 वर्षदेखि बच्चा हलक्क बढ्न नसक्दा, वृद्धावस्थाको कमजोरी, गठिया, कब्जियत, अनिद्रा, स्नायुमा तनाव, गलगाँड, जोर्नीको दुखाइ जस्ता समस्या तथा परजीवी नियन्त्रण, हर्मोनको सन्तुलन आदिका लागि अश्वगन्धाको प्रयोग भइरहेको छ। छाला पोल्ने, छालाको जलन, अल्सर र अन्य सङ्क्रमणमा समेत अश्वगन्धाको जराको चूर्ण अर्थात् पाउडर मिसाएर बनाइएको परम्परागत लेप अथवा पेस्टको लेपन छालामा लगाएर उपचार गर्ने गरिएको छ। आज संसारका नाम चलेका उपचार केन्द्रहरूमा क्यान्सरको केमोथेरापी वा शल्यक्रियापछि शक्तिहीन बनेका बिरामीलाई समेत शरीरको प्रतिरक्षा प्रणाली बलियो बनाउन अश्वगन्धा दिने गरिएको पाइन्छ। कुनै हिंसक जनावर वा तपाईले त्यही दर्जामा राख्ने मानिससँग जम्का भेट हुँदा होस् वा ठुलो आवाज सुनेर जब तपाईँ झसङ्ग बन्नुहुन्छ तब तपाईको शरीरले तत्काल तनाव महसुस गरी कि भिड्ने कि भाग्ने गरी प्रतिरक्षा प्रणाली निर्माण गरेको हुन्छ। जब तपाईँ अचानक कुनै खतरा सामना गर्नुहुन्छ तब तपाईँका आँखाले देखेका चित्र, कानले सुनेका आवाज र अन्य केही अनुभव भए त्यसको सूचना मस्तिष्कमा रहेको भावनात्मक गतिविधि प्रशोधन गर्ने भाग अमिगडलामा पुग्छ। हालै भएको अनुसन्धानले अश्वगन्धामा पाइने तत्त्वले दिमागमा गाबा एमिनो एसिड एन्टिन्युरोट्रान्समिटरले खेल्ने भूमिका निर्वाह गरी तनाव तथा चिन्ता कम गर्न प्रभावकारी भएको प्रमाणित गरेको छ। यसै कारण अहिले अश्वगन्धा विश्वमै अत्यधिक खोजी गरिने जडीबुटी र हिलिङ फुड बन्दैछ, जुन उच्च गुणस्तर कायम हुने गरी नेपालमा सजिलै उत्पादन गर्न सकिन्छ। यसै मुलुकमा अश्वगन्धाका चूर्ण वा पाउडर मह वा घिउमा मिसाएर खाने गरिन्छ। पश्चिमी देशमा भने 500 देखि 1000 मिलिग्रामसम्मका क्याप्सुलका रूपमा खान सिफारिस गरिएको पाइन्छ। अनिद्रा वा चिन्ताबाट पीडित व्यक्तिले एक कप तातो दुधमा एक चिया चम्चा अश्वगन्धा चूर्ण सुत्नुअघि एउटा अश्वगन्धा क्याप्सुल खानु लाभकारी मानिन्छ। यो सामग्री हामीले नारायण घिमिरेको लेखबाट सवार गरेका हौँ। धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।